हेलो दिदी, यता हेर्नु त। आज दारी सारी फाल्यो होइन, सपिङ पनि हल्का फुल्का गरिहाल्छ, किनभने मेरा कपडाहरू सबै काठमाडौँ नै थियो नि त, त्यो भएर। यो मेरो साथीको रुम, तर केटा मान्छेको रुम यस्तो हुन्छ के होइन, एकदम फोहोर टाइपको अस्तव्यस्त हुन्छ नि त।
तपाईँ भन्नुपर्छ के रे?
ल छोरी यता हेर, यता हेरिदिउ। खै त भाइ गरे, हाई गरे, खै त।
हाई गरिदियो अरे, के गरिदियो त?
ल ल ल बाई गरिदिउ।
ल बाई गरिदियो हामीलाई, हामी त जाने अब।
ससुरालीबाट आज घर फर्किन लागेको होइन, हिजो आएको हामी चाहिँ। आज रक्षा, म अनि मेरो साडु भाइ पनि आउनु भएको थियो मसँग हिजो। हजुरलाई भनेकै थिएँ मैले हिजोको भिडियोमा। हिजोको अलिकति क्लिप्सहरू मैले अगाडि राखिदिएको छु, त्यो हजुरले हेर्न सक्नुहुन्छ। ठ्याक्कै 3 घन्टा लाग्छ नि त अब आउन, उताबाट टाढा छ होइन, 3 घन्टा लाग्छ। आइयो अनि आएर एकछिन रेस्ट गरेँ। त्यस पछाडि फेरि अब मेरो बाइक त काठमाडौँ छ, अब यहाँ चाहिँ साथीहरूको बाइक लिएर गएको हुन्छु होइन। अब बाइक छोड्न जान पर्ने थियो, बाइक छोड्न गएँ। अनि छोरी चाहिँ अल्छी लाएर होइन, गाह्रो भएर चाहिँ सुतिछिन् यसरी। म चाहिँ टक्क सुर्खेतबाट आइपुगेँ होइन, अब म बजार जाँदैछु। अनि नास्ता पनि खान पर्ला बजार। तिमीलाई के ल्याइदिने हो?
किन
हँ,
कुर्ता सुरुवाल
ल्याइदिन्न? कुर्ता मात्रै? कुर्ता सुरुवाल पुग्छ?
पुग्छ।
पुग्दैन? त्यत्रो पैसा खै, मैले दिएको पैसा ल्याऊ त्यसो भए।
म पठाइदिन्छु अकाउन्टमा,
ल्याऊ यहाँ ल्याऊ, पैसा ल्याऊ।
अकाउन्टमा पठाइदिन्छु त।
त्यस्तो कुरा हुन त पठाइदिनु पैसा ल्याऊ।
त्यसो भए छैन।
छ अघि कति कति आउनु लगेन?
2000,
दुई मात्रै
2000को कुर्ता सुरुवाल आउनु 4000 छ
कति आउँछ? यता हेरेर भन न कति आउँछ रे?
भयो के नगर्नु त।
यता हेर न, कति हजारको आउँछ रे?
4000को पोल्यो।
के भयो आँखामा? यता हेरेर भन न, म जान्छु ल।
4000को।
4000को? ल। आजको मेरो बाइक 150 होइन, यो त तेल सकिसकेको छ छैन, तेल हाल्नु पर्ने छ, तेल हालिदिएर लैदिनु छ। यो कति बेला आयो?
What a coincident के, म भित्र पसेर अनि सबै चार्जर लगाएर तिमीलाई फोन गर्छु भनेर चाहिँ तिमी आइहाल्यो यार।
ए मेरो बाइक हेर,
कहाँबाट पायो तिमीले भाइ?
बाइकमा 3टा धर्का तेल हाल्दैछु।
मात्रै
तिम्रो 3टा धर्का तेल छ?
करोडपति भएर जम्मा 3-4 धर्का करोडपति
अरबपतिले त एउटा धर्का हालेर हिँड्छन् आजभोलि।
हो। सो गाइस, भित्र गएर चार्ज लगाउँ न।
जाउँ न रेडबुल खाम के,
नै बाबु रेस्टुरेन्टमा जाऊँ, टक्क मामालाई रेस्टुरेन्ट देखाइदिन्छु भनेर पो त।
कस्तो टाढा छ, गर्मी छ के।
गर्नु त बाइकमा सुरु जाने के गर्ने,
पहिले रेडबुल खानु त पहिला,
एउटा कि दुइटा?
एउटा मात्रै म मात्रै खान्छु, त्यो हेरेर बसेँ। कस्तो होला के पुरै एउटा कि दुइटा सोधिरहेको के होइन, अब मात्रै खान्छु नि त होइन, तिमी हेरेर बस्यो भनेको। रेडबुल लिन गएका छन् हेरौँ होइन, रेडबुल खायो भने चिसो हुन्छ, भित्र आनन्द फिल आउँछ क्या। हुन त त्यस्तो इनर्जी दिने खालको त अब नहोला पनि, तर पनि गुड। अनि ससुरालीबाट आइयो नि त आज होइन, अनि त्यस पछाडि हेर्न कालै कालै, एक त कालो मान्छे झन् कालो भएको छ, काठमाडौँ गएपछि झन् कसैले चिन्दा पनि चिन्दैन नि क्या मलाई। काठमाडौँमा चिन्दैन जस्तो छ, चिन्दैन जस्तो छ। बुढीलाई काम हराएर आएको छु, सुरुवाल कुर्ता किनिदिए भनेर भन्दै थिएँ। सुरुवाल कुर्ता त हप्तामा 2 जोर किन्छन् होइन, तै पनि त्यो चित्त बुझेन। यो हप्तामा 2 जोर भएको छैन नि त, एक जोर मात्रै भएछ, त्यही भएर 2 जोर चाहियो अरे। हामीहरू त पुरै होइन, एकचोटि कपडा किन्यो भने त केटा मान्छेको बानी हुँदो रहेछ क्या। जस्तो एकचोटि किन्यो भने 1 महिना 2 महिना 3 महिनासम्म किनिँदैन कि होइन। म गएर किन्यो भने एकचोटि दुई जोड दुई तिन जोड चार पाँच जोड कपडा लिन्छु अनि किन्दैन। तर केटी मान्छे त्यस्तो हुँदो रहेछ क्या। मेरो मात्रै हो कि मैले नकिने हो कि अरूले किन्छन् कि के थाहा, त्यो थाहा भएन होइन। केटा मान्छे सही लाइफ त केटा मान्छेको ए जिन्दगी, न क्रिम लगाउनु पऱ्यो न पाउडर लगाउनु पऱ्यो होइन, जे लगाएर हिँडिदिएको छ। अब यो दाह्री पनि नकाट्ने मान्छे हो म चाहिँ, एकदम पाल्ने मन लाग्छ, तर के गर्नु, कपाल त पाल्दैछ नि त, दाह्री पनि पाल्ने मन लाग्छ। अब दाह्री चाहिँ काट्न पऱ्यो अरे, त्यही त भने लेडिजको फोकसले फोर्स भएपछि काट्न परिहाल्यो होइन। तिमीले महिनामा कतिको जोर कपडा किन्छौ? खै त अर्को
एउटा ल्याऊ भने
एक गाई जति एउटा लिएर आएको मान्छेले अम्मै खै कतिवटा लिएर रे?
एउटा तिमीले एउटा मात्रै ल्याऊ भने
मैले के भनेको थिएँ? मैले एउटा, म त दुइटा लिएर आउने पैसा दिएँ नि त।
पैसा त थियो कि, तर एउटा मात्रै लिएर आऊ भनेको छु काम मैले।
यति ज्ञानी छौ तिमी, जा अर्को पनि लिएर आऊ त्यसो, जाऊ जाऊ बाबु जाऊ, अर्को पनि लिएर आऊ, जाऊ बा जाऊ, अर्को ल्याउँछौ, जाऊ जाऊ छिटो लिएर आऊ ल, जाऊ जाऊ जाऊ। यति ज्ञानी पनि थाहा भए त म त कठै
ब्याङ्क ब्यालेन्सै तिम्रो नाममा गरिदिने भन न।
अठे कठै ज्ञानी, लास्टै ज्ञानी। म त अचम्म एउटा रेडबुल लिएर आएको भान्जोले यी यतिसम्म ज्ञानी त नहुन पर्ने हो। सकिन्न सकिन्न, ज्ञानी बन्या कि ज्ञानी बन्या जस्तो गरे पो हो कि, गाह्रो छ। यो भान्जाको गाडी यहाँ टेस्लाको कार, यहाँ टेस्लाको कार छ, कार गुडाउने अब फेरि म देखाउँछु ल टेस्लाको कार। इस टेस्लाको गाडी, यसलाई यस्तो गरौँ न त, गाडी गुडाउँ न त एकछिन होइन। यो मेरो पैसा हो नि फेरि, यो मेरो पैसा फेरि भान्जाले माग्लान् कि अहिले फेरि होइन। यसलाई चाहिँ यस्तो गरेर यहाँबाट यसरी यस्तो गराउने, T T T T T T T T T आयो ल। अनि किन तिम्रो एउटा मात्र लिएको त क्या?
एउटा त ल्याऊ भनेपछि एउटा मात्रै ल्याउने हो, दुइटामा ल्याऊ भनेपछि दुइटा ल्याउने हो।
तिमीलाई कपडा किन्न मन लाग्छ नि भान्जा?
कपडा त घच्चै किन्छु मैले गएर।
केटी मान्छेले बढी कपडा किन्छ नि केटा मान्छेले?
केटी मान्छेले सस्तो सस्तो धेरै किनिराख्छन्, केटाले एकैचोटि हालिदिने हो क्या।
त्यस्तै अघि मैले त्यही भने कि होइन, 3 महिनामा गएर 4-6 महिनामा गएर मैले जति भेटिन्छ उठाएर ल्याउँछु होइन।
हो,
के अरे बुढीलाई फेरि महिनाको 2 जोड 3 जोड 4 जोड 5 जोड चाहिन्छ कि।
केटीहरूलाई सस्तो सस्तो तर चेन्ज गरिराख्नु पर्ने हुन्छ देखाउनको लागि।
त्यो यस्तो हुँदा सस्तो महँगो 5,000 10,000को चाहिन्छ क्या अरे।
त्यो त बुढा जति धनी भयो त्यति महँगा चाहिन्थ्यो नि यहाँ।
हो चेस गर्छु गर्दैनौ त?
चेन्ज गरौँ न त।
ल
यस्तो तपाईँले महिनाको 1 करोड कमाउनुहुन्छ भने तपाईँको बुढीलाई महिनामा त्यो 4-5 हजार कपडा पुग्दैन क्या मामा, त्यति कुरा बुझ्ने हो क्या।
चेस गाडी रहेछ कि भन्दा म त गाडी कुदाउँछु यार। ओमा यी हेर रेड बुलको यी कमाल अब यी
चेसला हो बाबुजी,
ल रेड बुल रेड बुल आयो, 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 रेड बुल आयो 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 होइन। ल ल रेड बुल गयो, रेड बुल गयो, red bull red bull T T T T T T T ल गाडी गयो ल।
गाडी भयो,
अब यहाँबाट खाने हो निकाल्यो यसरी।
खानुहोस् होइन।
तिम्रो के काम गरिदिनु पऱ्यो भान्जा भन?
तिम्रो मेरो काम
म पहिला कम्प्युटर मेन्टेन गर्ने मान्छे हो नि त, तपाईँलाई थाहा चाहिँ छैन होइन। मैले बनाउँदै बनाउँदै भान्जा
तिमीले कम्प्युटर इन्जिनियर भनेर त बिहा गरे होला,
कम्प्युटर इन्जिनियर हो नि त म पनि।
कम्प्युटर इन्जिनियर भनेर बिहा गरे
कम्प्युटर, प्रिन्टर, सिसिटिभी क्यामेरादेखि लिएर एभ्रिथिङ बनाउँथेँ मैले। है छोडिदिएँ। आजभोलि त आनन्द छ मेरो लाइफ, मजाले घुम्न पाएको छु होइन, जान्छु मजाले काम गर्छु 2-4 महिना। मेरो फोटोसुट गरिदिनु भन्छ
होइन मामा, यो हामीले क्लाइन्टलाई सुट गरे बापत दिएको हो।
गाइस, हेर्न कस्तो दामी छ कि होइन। टक्क यो भयो होइन, मलाई थाहा चाहिँ छैन कस्तो हेरौँ है त। यो भयो,
धुप हो यो, धुप।
यार मिठो बास आउँछ यार है। वाउ यो फर्स्ट पाना हेर नि, यो प्लास्टिक, यो के अरे, यो के भन्छ अरे, यो कस्तो प्लास्टिक टाइपको नि।
दामीसँग प्लास्टिक
यसो गर्दा क्लियर आयो
आयो, माथि उठाउँदा र आएन।
आएन, यो पनि भयो होइन। ल ल मलाई त यार मन पर्यो।
तपाईँको भित्र पस्ने बेला पनि यस्तै हुन्छ क्या मामा।
कतिको प्याकेज हो यो?
यो त यो 45,000।
हो, सबै भिडियो सिडियो सबै यो सबै गरिकन यो कहाँबाट आउँछ? यहाँ त बन्दैन होला नि।
यो इन्डियाबाट आउँछ। नेपालको क्वालिटी खासै अझै राम्रो, यस्तो यस्तो प्रिमियम लेभलको भेटाएको छैन मैले। नेपालगञ्जको बिहे हो यो।
दामी दामी। यतिकै त एउटा नहालिदिनु पर्ने फोटो नि,
दुलाको पनि चाहियो,
यतिकै धेरै नै के
अब दुलैको मात्र आउँछ त। हामी दुलाको तर्फबाट हो नि त।
हो, त्यस्तो नि हुन्छ। दुलो तर दुलो फोकस, दुला दुला फोकस हो।
यस if हामीलाई फेरि दुलैले बुक गरेका छन् दुला, जसले आफूलाई बुक गरेर त्यसलाई फोकस गर्छ, जसले बुक गर्छ आफूलाई त्यसलाई।
अनि हामी जस्तोमा कसलाई फोकस गर्छ त? हामी जस्तोमा कसलाई फोकस गर्छ त? दुला दुलै एकचोटि ध्यानलाई पनि
किनकि
दामी। यो त दामी लाग्यो मलाई। ल यो ठुलो प्याकेज छ, योभन्दा ठुलो एल्बम पनि आउँछ
आउँछ पर डे 1 लाख वालामा आउँछ, योभन्दा ठुलो दुईवटा मान्छे खोल्नुपर्छ।
हो नि, पुरै ठुलो हुन्छ।
यसो ठ्याक्क डबल डबल यहाँसम्म
यो फोटा पनि पुरै ठुलो भयो। ल
A2 साइजको आउँछ।
अनि यो
गाउँको बिहे हो यो। जबरजस्ती खिच्या फोटो आउनु मान्दैन थिए हाम्रा क्लाइन्टले।
मान्दैन थिए, पछि हेर्दा खुसी भयो होला नि फेरि।
अब हेर्दा खुसी, अब दुलै अलि रिसाउनु भएको थियो फोटो राम्रो आएन भनेर।
किन
अब फोटो खिच्दाखेरि टाइम दिएन राम्रो आउँछ। यति त हामीले त 100% दिएर भयो।
होइन, यो मेकअप भएन नि त, मेकअप अलिक गतिर गर्दा रहेछ नि त होइन। कोबाट जानुभएको, दुला कि दुलै?
हामी दुलाबाट नेपालगञ्ज गयो,
त्यही भएर यस्तो ल गाइस, यस्तो हो त है।
त्यही हो।
यहाँ पनि टक्क यो कभर फोटा
टक्क यस्तो प्रिमियम एसीवाला रुममा टक्क क्लाइन्टलाई टक्क बसालेर होइन, कफी स्रिप स्रिप पार्दै अनि एल्बम देखाउँदै भिडियो प्रोजेक्टरमा ड्याङ ड्याङ देखाउने प्लान हो चाहिँ मेरो। त्यो प्लान चाहिँ म काठमाडौँ गएर हुन्छ कि दाङमा हुन्छ मैले सोचिरहेको छु।
हेर न, म काठमाडौँमा किन पठा खोजेर अफिस सेटअप गर्न मद्दत पनि गर्छु यार, आउँछ भने
सो गाइज हाम्रो अफिस चाहिँ टु मच डेन्जरस छ होइन, यो लेभलको छ क्या अफिसको त्यो।
एउटाले मेरो बनाइदेऊ ल।
ठिकै, तिम्रो बिहेमा चाहिँ बुक गर्नु,
बिहे गर्नुपर्छ भन्ने के हुन्छ र यार गराउनलाई
भित्र पस्दाखेरि तिम्रो बिहा सरह गराइदिन्छु क्या, बिहा सरह।
होइन? अघि पछि खिच्दै नि त एकसम्म गएर
तर यस्तो दामी देखाएको छ यो सेटअप, टु मच ग्रेट। खै मामा यत्तिकै बोल्नुहोस् त, केही बोल्नुहोस् त, कसो देखिन्छ मामा त यत्तिकै।
मैले मेरो गरिदेऊ नि त। छोरीको फोटाहरू छ, छोरीको फोटाहरू एउटा मलाई बुक गरिदेऊ नि त नि, यो म दिन्छु तँलाई फोटाहरू।
छोरीको फोटाहरू केबाट छ? अब छोरीको छोराको भित्र पस्दाखेरि सबै एउटैमा हाल्ने। अब
होइन, छोरीको फोटा
भित्र पस्दाखेरि क्यामेराबाट खिचेको क्वालिटी हुन्छ क्या, अरूमा हुन्न क्वालिटी।
मलाई मन पऱ्यो, मलाई यो मेरो फोटा हालेर एउटा बनाइदियो, पठाएर भन्नुहोस् त।
क्यामेराबाट खिचेको क्वालिटी आन्न क्या त्यो प्रिन्ट आउटमा निस्किन्न,
तिमीले खिच्देऊ नि त।
पिक्सलै पुग्दैन।
यो कतिवटा फोटा हुन्छ नि?
70।
17वटा फोटाहरू खिचौँ न त। एउटा फोटा के खिच्नु भने छोरीको राम्रो मन लाग्थ्यो नि मलाई।
अब भित्र पसाउ भन्ने माइत कहिले पसाउनु भित्र?
भित्र पस्ने हो, ठिक छ। तिमीलाई मैले 1 लाख बुक गर्छु, टेन्सन नलिऊ।
1 लाख बुक गऱ्यो भने त फेरि मामालाई मैले हिरो सेलिब्रेटी गराइदिन्छु नि।
पर्दैन यार, पर्दैन।
म चाहिँ आजभोलि भ्लग बनाउनु छोडेको छु, त्यही भएर मलाई चाहिँ लाज झ्याउ लाग्दैछ। बल्ल बाबा एक्सपिरियन्स हुँदैछ। प्याक छ क्या यार, यही हो कि हाम्रो क्याबै क्याब प्याक छ।
किन पुरै
घन्टी बजाउन आउँछ।
कपाल चाहिँ यस्तो आउँछ कि मेरो। यो हाम्रो आजको नास्ता होइन। भान्जालाई को गर्लफ्रेन्डले बोलाएर भागिसक्यो। अब हेर न, अब त्यहाँ अब साँझेको पिनाट उनले मगाएको। मैले चाहिँ यो भेजिटेरियन के भन्छ यो फ्राई राइस भन्छ होइन, भुटेको भात यही मगाएको। मिठो छ खाना चाहिँ। त्यस पछाडि एकछिन पछाडि भान्जा आए, खानासाना खायौँ, नास्ता खायौँ भनौँ न। हामी नास्ता खान वेस्टर्न प्याटी प्यालेसै गएको जान चाहिँ मिठो थियो होइन। फ्राई राइस एकदम राम्रो थियो। पछि फेरि भान्जाले फ्राई राइस मगाएका थिए।
तर हाम्रो भेजिटेरियन हो नि त, मैले त्यही फ्राई राइस जस्तो डिलाइटमा खाएको बेला चाहिँ एकदमै 160 समथिङ मात्रै थियो, एकदमै राम्रो, फेरि मसरुम मात्रै मिसाएर बनाएको फ्राई राइस थियो। तर हाम्रो चाहिँ के भएको थियो भने यो वेस्टर्न प्याटी प्यालेसमा चाहिँ उसले चाहिँ पहिले मैले फ्राई राइस भेजिटेरियन खाएको थिएँ, भेज फ्राई राइस खाएको थिएँ। पछि उसले चाहिँ भान्जाले भनेको बेला चिकन फ्राई राइस लिएर आएको थियो। अनि हामी त भेजिटेरियन मागेको पछिबाट पनि, अनि त्यो रिटर्न गरेर लगेर गयो। अनि पछि हाम्रो चाहिँ भेजिटेरियन ल्याइदियो उसले। अनि पछि त बिल चाहिँ एकदमै महँगो, 360 समथिङ कति लगाएको थियो, जो कि मटन फ्राई राइसको बिलभन्दा पनि महँगो थियो कि। त्यही भएर उसले चाहिँ अब रिकभरी गर्यो होला पहिलेको, तर सरासर अब भनेको भए त अब फुल पेमेन्टै गरिन्थ्यो, केही फरक पर्ने थिएन। तर अलिकति नराम्रो लाग्यो। अब गइनन् वेस्टर्न प्याटी प्यालेसमा, सकभर नजाने नै निर्णय गरियो। सबभन्दा बेस्ट भनेको चाहिँ डिलाइट नै बेस्ट। तुलसीपुरमाथि नास्ता खानु पऱ्यो भने डिलाइट जाँदा हुन्छ, जस्तो स्क्यामहरू पनि हुँदैन, केही पनि हुँदैन। अब जस्तो कि अब कुनै अर्डर क्यान्सल गर्नु पऱ्यो होइन, या त रङ अर्डर आयो भने पनि त्यो केही फरक पर्दैन के, उनीहरूले फेरि चेन्ज गरेर अर्को मजाले दिन्छन्, खुसी भएर दिन्छन्। तर अन्त त्यस्तो।